ल।
हेलो दर्शक नमस्ते सबैजनालाई, धेरै पछि मेरो च्यानलमा चाहिँ एकदम स्वागत गर्न चाहन्छु। उहाँ दाजुलाई बल्ल भेटेको छु।
नमस्ते सबैजनालाई है त। आरसी भाइको भिडियोमा चाहिँ म आज आएको छु यसो दाजुभाइको गफगाफ गर्नको लागि।
सो आजको हाम्रो गफगाफ भनेको चाहिँ अब चुनावको बारेमा रहेको छ र कतिपय मान्छेहरूले चाहिँ टिकटकमा हरेक कन्टेन्टहरू बनाएर चाहिँ हालेको देखेको थिएँ र आफ्नो सोच विचार अनुसार आफूले जुन पार्टीको त्यो आफ्नो ऊ छ नि, त्यो अब पहिल्यैदेखिको जुन अब कोही एमाले, कोही काङ्ग्रेस, कोही माओवादी, कोही रासपा, अनेक थरीको होइन, अब त्यस्तो माहौल छ। अब एक प्रकारको त्यो माया आफ्नो पुरानो पार्टी अनुसार अब त्यो पहिल्यैदेखि चलिआएको बाआमा हजुरबादेखि होइन, हामी यही पार्टी हो भनेर अब कतिपयले अब अहिले पनि कुरा गरिरहेको हुन्छ नि त होइन, यो सामाजिक सञ्जालमा पनि देख्न सकिन्छ।
हजुर।
अब त्यही कारणले आज दाइको चाहिँ यसो दाइको धारणा के छ, पुरानो पार्टी नयाँ पार्टी अथवा कुन उसमा कसरी भोट हाल्दाखेरि राम्रो होला। हामी त यत्तिको वर्ष भइसक्यो अब विदेशमा काम गरेको होइन, अब दुःख छ विदेशमा आएर यत्तिको दुःख अब अहिलेसम्म भोगिरहेको छ होइन दाइ।
हजुर, एकदम।
अब दुईजना भेट हुँदाखेरि अब यसै गफ गरेर अब यत्तिकै भ्लग जाने भयो आज चाहिँ।
के छ भाइको जुन यो अहिले चाहिँ चुनावी नजिकै आउँदैछ, त्यसैको बारेमा प्रश्न गर्नुभएको छ, के कस्तो छ पहिलाको र अहिलेको नयाँहरूलाई चाहिँ अब कुनमा हाल्दा चाहिँ ठिक हुन्छ त्यस्तै होइन, त्यो
सो त्यो टाइपकै। तर अब यस्तो हो, हामीले अब ठ्याक्कै अब हामीले प्रचार गर्न नि मिलेन होइन, यही पार्टीको त्यही पार्टीको भनेर हामीले जो राम्रो कुराहरू चाहिँ हामीले गर्न मिल्यो।
मिलेन। अब हाम्रो
तपाईँ अब तपाईँलाई जस्तै अब मलाई एमाले मन परेको छ भने चाहिँ मैले तपाईँलाई अब काङ्ग्रेसको बारेमा मैले विरोध गर्न त मिलेन होइन। कतिपय काङ्ग्रेसकै मान्छे पनि कति राम्राहरू हुनुहुन्छ होइन, अब सबै नराम्रा त भन्न सकिन्न, किनभने कोही राम्रो मान्छे पनि हुनुहुन्छ उहाँ।
यस्तो कुनै ठाउँमा एकदम राम्रो पनि गर्नु भएको छ उहाँहरूको पार्टीले, कुनै ठाउँमा एकदमै अब कोही केही पनि नगरेको पनि देखिन्छ। सो अब जति देखेको छौँ पहिलाको मान्छेहरू त देखिसक्यौँ, के कति काम गरेको देखिनु नै भएको छ होइन।
हजुर हजुर,
सकेसम्म मेरो मनको कुरा गर्नैपर्छ भन्ने सबैलाई जरुरत पनि हुँदैन, सबैलाई एउटै मान्छे राम्रो पनि नलाग्न सक्छ है। अब अहिले आएको नयाँहरूलाई चाहिँ चान्स दिउँ भन्ने मेरो चाहना हो। सबैलाई चाहिँ मेरो आफ्नो मनको कुरा सेयर गर्न चाहन्छु, तपाईँहरूले पनि नयाँहरूलाई चाहिँ चान्स दिनुहोला, ताकि उहाँहरूले चाहिँ राम्रो भिजन लिएर आउनु भएको छ।
एकदम सही कुरा।
उहाँहरूलाई पनि पहिलाकोलाई त धेरै पटक दिएर जिताउनु भयो, खोइ अहिलेसम्म त्यस्तो माथि पुर्याउन सकेन देशलाई, झन् तलको तल झनै देशै खाइदिने बेच्ने टाइपकोपट्टि पुर्याइसक्यो क्या।
हजुर एकदम एकदम।
त्यस कारणले नयाँलाई चाहिँ एकचोटि दिउँ न त भन्ने मेरो धारणा हो।
हजुर,
जुन नयाँहरूले चाहिँ केही गर्छ कि भन्ने मेरो आशा छ, जिज्ञासा चाहिँ त्यही हो। अनि के लाग्छ त भाइको?
अब मेरो पनि त्यही नै, मेरो पनि त्यही हो दाइ होइन। एउटा हिसाबले म अहिलेसम्म दुःख गरेर आउँदाखेरि, सानैदेखि दुःख गरेर आउँदाखेरि चाहिँ अब यो हाम्रो नेताहरू लगभग 35-36 साल भइसक्यो होइन, हाम्रो यो पार्टी खोलेर अनेक थरी अब विदेश अब देशलाई उकास्नुपर्छ भनेर पार्टी खोलेर सरकार चलाउनु भएको। अहिलेसम्म हेर्दाखेरि चाहिँ हरेक कुराहरू विकास गरेको छ, कुनै ठाउँमा नगरेको होइन, धेरै विकास भएको छ पहिलाको भन्दा होइन। तर यो कुरामा अलिकति मेसो मिलेन कि अझै त्यो कुराहरू चाहिँ राम्रोसँग विधि पुगेन कि भन्ने जस्तो मलाई लाग्छ। किनभने पहिलादेखि अब अहिले सब देशै ऋणमा डुबिरहेको छ होइन। हरेक कुरा गर्दाखेरि चाहिँ सबै कुराहरू चाहिँ ऋण लिएर, सम्पूर्ण कुराहरू ऋण लिएर हरेक हाम्रो पूर्वाधारहरू विकास भइरहेको छ होइन। अब अहिले भ्रष्टाचारहरू पनि एकदम मौलाइरहेको छ, जति मिडियामा आए पनि त्यो रोकिन अहिलेसम्म सकेको छैन, रोकाउन सकेको छैन, त्यसलाई हटाउन सकेको छैन। एयरपोर्टदेखि लिएर बस पार्कदेखि लिएर एरोप्लेन किन्दाखेरिदेखि लिएर सम्पूर्ण कुराहरू भ्रष्टाचार भइरहेको छ। यी भविष्यमा आउने अबको सरकार जुन बनाउने पार्टीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एकदम यो कुरामा चाहिँ निगरानी राखेर हाम्रो कार्यान्वयन, संविधान त छ तर यो कार्यान्वयन भएको छैन, यो राम्रोसँग कार्यान्वयन गरिदिनु होला र जनताले पनि अलिकति आफ्नो तर्फबाट जे गर्न सकिन्छ सरकारको लागि त्यो चाहिँ सहयोग गर्नु होला। हामीले नै ए यो नगर्दा नि हुन्छ टाइपको त्यो गऱ्यो भने चाहिँ हाम्रो त्यहाँबाट व्यथिति सुरु हुन्छ होइन।
त्यहाँदेखि व्यथिति सुरु हुँदै हरेक ठाउँमा हरेक क्षेत्रमा त्यसरी नै व्यथिति हुने हो जस्तो लाग्छ मलाई। यो कुरामा चाहिँ अब त्यो राजनीतिको बारेमा त्यस्तो बोल्न त आउँदिनँ र म राजनीति पनि गरेको पनि छैन र गर्ने पनि छैन। जस म शुद्ध नेपाली भएर होइन, शुद्ध मनले आफ्नो देशभक्त हिसाबले आफ्नो देश चाहिँ माथि जानुपर्छ है भन्ने टाइपको चाहिँ मेरो सोच रहेको छ। कुनै पार्टीसँग नै म लागेको पनि छैन, कुनै पार्टीसँग धारणा पनि छैन। जस आफ्नो देश चाहिँ माथि उठ्नुपर्छ अबको चुनावपछि चाहिँ जस्तो लाग्छ मलाई दाइ, होइन?
एकदम ठिक हो यो कुरा चाहिँ। सबै जनताहरूले चाहिँ सही मान्छेलाई रोजेर सही मान्छेलाई भोट दियो भने अवश्य पनि राम्रो हुन्छ। र हामी जस्तो युवाहरू एकदमै विदेशिनु पर्ने पनि आफ्नो देशमा केही नभएर हो। आफ्नै देशमा राम्रो नेता भएको भए धेरै कुराहरू चाहिँ गर्न सकिन्छ। कल कारखानादेखि उद्योग धन्दाहरू माथि फस्टाउन सक्यो भने हामी जस्तो युवाहरू एकदमै बाध्यताले कति बाहिरिनु परेको छ क्या, उनीहरू कति रोकिन्छ अब के, सबैले रोक्न त सकिँदैन तर पनि धेरै चाहिँ रोकिन्छ।
हजुर।
जुन हामी जस्तो युवाहरू बाहिर गएर कति दुःख पाएकाहरू पनि छन् होइन। सुख त एकदमै रियल थोरै मान्छेले मात्र पाउँछ, नत्र भने दुःख एकदम खेपिएको छ।
धेरै धेरै
फर्काउँ बेरोजगारी हुन्छ नेपालमा। अब पहिलाको अब त्यही राजनीतिकै कारणले जे कुरा पनि जनतालाई नै मार्ने हो, ट्याक्स भन्यो के भन्यो सबै घुसखोरी गर्दा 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 अब देशमा अब मान्छे बच्चा जन्मिनैदेखि ऋणमा भारमा परिसकेको हुन्छ, देशलाई डुबाइसकेको हुन्छ।
बेरोजगारी पक्कै पक्कै हुन्छ एकदमै।
त्यो कारणले चाहिँ अब राजनीतिकै कुराहरू आउँदाखेरि हामी यो फिल्डमा नलागे तापनि कतिपय कुराहरू हामीले देखेको सुनेकै भरमा थाहा हुन्छौँ। हामी विदेशीको पनि त्यही कारणले हो, देश तल झर्ने बित्तिकै त्यहाँको जनताहरू गरिबीमा परिन्छ, जुन त्यो कारणले हामी परदेशी पर्ने हुन्छ।
अनि अरू त
परदेशीले कति रेमिटेन्सबाटै कति गइरहन्छ, त्यहीमै घोटाला गरेर होइन त्यही कहाँ कहाँ पुगेको हुन्छ, उनीहरूले नै डामाडोल गरेर पैसा गायब भएकै हुन्छ क्या। जुन कुराहरू एउटै कुरामा पनि भ्रष्टाचार नगर्ने हो भने एकदम माथि हुन्छ, माथि पुगिन्छ। नेपाल भनेको एकदमै विश्वभरबाट एउटा केन्द्रित भएको एउटा राम्रो देश हो, तर राम्रो बनाउन नसकेको मात्र हो, हाम्रो सरकार भ्रष्टाचार भएर मात्र हो, नत्र भने एकदमै सबै कुरामा चाहिँ राम्रो एउटा मिलेको देश हो। तर पनि यो भ्रष्टाचारहरूले गर्दाखेरि चाहिँ अलिकति एकदमै डाउन हुनु परेको छ हाम्रो देश चाहिँ। सो अब आउने जुन भोट चाहिँ अब नयाँ भिजन भएको नयाँहरूलाई चाहिँ मैले चाहिँ चान्स दिउँ भन्ने चाहना हो मेरो चाहिँ है, व्यक्तिगत धारणा।
हामी सम्पूर्णको त्यस्तै, हाम्रो सम्पूर्णको त्यस्तै लाग्छ क्या।
तपाईँहरूलाई कस्तो लाग्छ होइन? मलाई चाहिँ त्यही लाग्छ, भाइलाई कस्तो लाग्छ? नयाँ अहिले आएको छ बालेन, यो अरू अरू को को छन्, यो कुलमान घिसिङदेखि को को छ नयाँ, उनीहरूको भिजन अलि राम्रो छ, सकेसम्म नयाँलाई चान्स दिनुहोस् भन्छु म चाहिँ।
मलाई नि यो लाग्छ क्या दाइ। अहिले मैले चाहिँ कुनै पनि पार्टीको कुरा गर्दिनँ कि म स्वच्छ मनले नेपाली भएर क्या दाइ होइन। अबको सरकार आउँदाखेरि जस्तै हामी त विदेश आइसक्यौँ होइन, हामी त दुःख गरिरहेछ अरूको देशमा, गाली गलोच होइन, हाम्रो अब हामीलाई नाना थरीको अब गालीहरू पनि दिन्छ होइन, हामी सहनु पनि पर्छ होइन, सहिरहेको छ कुनै कुरामा होइन।
हो
अब मलाई चाहिँ अबका हाम्रो सन्तानहरू होइन, हाम्रो बाबाबाजेको पालामा त भएन, अबका हाम्रो पिँढीबाट हाम्रो पिँढीबाट जन्मेका अर्को पिँढीहरू आफ्नो देश छोडेर जागिरकै लागि, जागिरकै सिलसिलाको लागि विदेशिनु चाहिँ नपरोस् जस्तो लाग्छ कि। अबको सरकार बनिसकेपछि के यतिको जेनजी आन्दोलनमा यतिको भाइ बहिनीहरू मरिसके होइन, हाम्रो साथीभाइहरू मरिसके, तिनीहरूको रगत तिनीहरूको योगदान हेरेर चाहिँ अबको पिँढीहरूले चाहिँ जे होस् आफ्नो देश छोडेर चाहिँ जान नपरोस् जस्तो लाग्छ कि मलाई होइन।
हो, एकदम सही कुरा हो। अब
किनभने अहिलेसम्म चाहिँ विदेशी अब विदेशी भूमिमा आफ्नो कर्मथलो बनाउनकै लागि भए पनि अब विदेशिनु पर्ने बाध्यता थियो होइन। अहिलेसम्म अब हामी कति दाजुभाइहरू अब सबै अब सुखको काम त अब पक्कै पनि पाइँदैन, पाएको पनि छैन।
हो
अब किनभने अब विदेश हो, अब नर्मल कामहरूमा अब काम गरिरहेको देखिन्छ हामीले, हाम्रो दाजुभाइहरू कति दुःख देखिन्छ। अहिले पनि हेर्ने हो भने यस्तो जाडोमा बाहिर साइकल कुदाएर आफ्नो जीविकोपार्जन गरिरहेको छ, आफ्नो फ्यामिली पालिरहेको छ। दुबई कतारमा हेर्ने हो भने साउदी, कुवेत यस्तो खाडीमा झन् कसरी काम गरे होला, तातो घाममा त्यस्तो 45, 51, 60 कति डिग्री हुन्छ। यहाँ हामी 35, 40 पुग्दाखेरि त हामी कस्तो तातिएर कस्तो हुन्छ होइन। जाडोमा कति चिसोले कठ्याङ्ग्रिएर बाध्यताले काम गर्नुपर्ने हुन्छ। आफ्नो घरको घाँस बाँस कपासको लागि कति दुःख गरिरहेको हुन्छ, कति तालामा झुन्डेर सिसाहरू सफा गरिरहेको हुन्छ। त्यहाँबाट खस्यो भने कस्तो होला होइन त?
हो, एकदमै।
आफ्नै देशमा, त्यो पनि आफ्नै देशमा होइन, अर्काको देशमा त्यति गर्नलाई त्यतिसम्म हामी गिरेर, त्यतिसम्म हामी जागिर नपाएर अर्काको देशमा यसरी दुःख गर्न आउनु पर्दा हामीलाई साँच्चीकै दुःख लाग्छ होइन। हामी साँच्चीकै भावुक हुन्छौँ कि हामी देशमा हुनेलाई भन्दा विदेशमा हुनेलाई माया हुन्छ देशको जस्तो लाग्छ मलाई होइन, जहाँसम्म लाग्छ। किनभने अब दुःख गरिरहेको हुन्छ, निद्रा पुगिरहेको हुँदैन। हाम्रो बिहानदेखि बेलुकासम्मको रुटिन सधैँ डेली एउटै भइरहेको हुन्छ। हामी कहीँ कतै फ्री भएर यसो दाजुभाइ यसरी गफ गर्दा पनि हामी एकदम खुल्ला, हाम्रो माइन्ड नै अलिक फ्रेस जस्तो लाग्छ होइन। किनभने डेली त्यही काम दोहोरिरहेको हुन्छ, डेली त्यही काम, काम, कामको काम गयो आयो, काम गऱ्यो आयो, त्यही नै छ हाम्रो जिन्दगी। त्यही भएर आफ्नै देशमा भए त एक किसिमको आफ्नो फ्यामिलीहरू, फ्यामिली मेम्बरहरू भेटिन्छ, आफ्नो दाजुभाइ आफन्तहरू भेटिन्छ होइन त। चाडपर्वमा हुन्छ, टिका लाउन थाप्न यताउति हिँड्दाखेरि आइहाल्नु हुन्छ, सन्चै आरामै यस्ता कुराहरू सोध्न पाइन्छ। हुन त छ सामाजिक सञ्जालहरू, अब इन्टरनेटको जमानामा अनेक कुराहरू छ, मेसेन्जर, वाट्सएप लगायतका ट्विटर सम्पूर्ण छ। तर पनि प्रत्यक्ष रूपमा आफ्नो यहीँ भएको, यहीँ आफ्नै वरिपरि जस्तै हामी यहीँ वरिपरि भएर गफ गरे जस्तो चाहिँ पक्कै पनि हुँदैन क्या है दाइ?
हो, एकदमै कुरा राम्रो हो भाइको। जुन यो चाहिँ अब म्याक्सिमम् विदेशीको छ, सबै बाध्यताले नै हो। आफ्नै ठाउँमा आफ्नै देशमा रोजगार भएको भए कोही विदेश छिर्नु पनि पर्ने थिएन होइन। कतिपय दुई छाक टार्नलाई पनि आज काम गर्यो, बेलुकाको छाक टार्नेहरू टन्नै हुनुहुन्छ।
हो, एकदमै टन्नै एकदम
कतिपय उहाँहरूलाई कामै पाएन भने के गर्ने, विकल्प भनेर विदेशै जाने हो नि त।
हो नि,
सबलाई सोध्नु होइन, Dubai, Qatar, Malaysia, Saudi, Qatar होइन, युरोप पनि जहाँसुकै सोध्नु, त्यही काम गर्नको लागि हामी लाखौँ लाख तिरेर आएको हुन्छ कि बाहिर। किनभने त्यो नेपालमा छँदै छैन यार, काम गर्नलाई कामै पाउँदैन भने त बाध्यता हो।
छैन, एकदमै छैन।
सो अब हामी त बाहिर छौँ नि त, मान्छेले भन्छ देशको माया लाग्यो भए त देशमै बस्या भयो, हामीलाई त्यो देशको माया नलागेर बाहिरको भन्ने नै त्यो भन्न तपाईँहरूले मिल्दैन। किनभने झन् हामी बाहिर आएकोलाई यति माया लाग्छ, के भयो भने यति हामीलाई होइन फ्यामिलीदेखि देशलाई यति मिस गरिन्छ।
हो हो, एकदमै एकदमै मन त
अनि त्यो कारणले पनि यो अहिले आइरहेको चुनावमा चाहिँ त्यही हो, राम्रो मान्छेलाई छान्नुहोस्, तपाईँहरूको ठाउँ गाउँमा कसले राम्रो गरेको छ है उहाँलाई दिनुहोस्। पहिला कति के कति काम गर्नुभएको छ प्रत्यक्ष तपाईँहरूले देखि नै भइरहेको छ होइन। कतिपय ठाउँमा त राम्रो पनि गरिरहेको छ विकास, कुनै ठाउँमा चाहिँ नगरेकोहरूलाई चाहिँ नदिनु, त्यही हो।
पार्टीको अनुसार भन्दा पनि मान्छे व्यक्ति हेरेर उसलाई चाहिँ सरकारमा पठाउने निर्णय तपाईँहरूकै हातमा छ। यो अमूल्य भोट हो होइन।
त्यही त।
एउटा भोटले के हुन्छ र भन्ने तपाईँको सोच नबनाउनु होला, राम्रो मान्छेलाई दिनु होला। तपाईँको घरमा बुढाबुढी पनि हुनसक्छ, उहाँहरूले भोट हाल्न पनि सक्नुहुन्न, उहाँहरूलाई चाहिँ अलिकति सिकाएर सम्झाएर बुझाएर कसरी हालिन्छ त्यो पनि गर्नु होला। किनभने एक भोटले गर्दाखेरि तपाईँको भोलि एक सिटले एउटा भोटले गर्दाखेरि नि धेरै फरक पार्न सक्छ होइन। बुढाबुढीलाई त्यो भोट हाल्न पनि जान्दैन कुनै ऊहरू यता बदर गर्न सकिन्छ, त्यो अब त्यो स्ट्याम्प इङ्क लाउँदाखेरि इङ्कहरू चाहिँ यताउति हुनसक्छ। त्यो तपाईँहरूले एकदमै अब सम्झाएर बुझाएर सिकाएर आफ्ना बुढाबुढीहरूलाई, नपढेका हाम्रा बाआमाहरू, हजुरबा हजुरआमा को को हुनुहुन्छ उहाँहरूलाई चाहिँ अलिकति राम्रोसँग सिकाएर पठाउनु होला। अनि त्यही नै हो, यो चाहिँ यसपालिको सरकार आइसकेपछि चाहिँ जे होस् म के आशा राख्छु भने अबको हाम्रो पिँढी जुन हामीबाट जन्मिने बालबच्चाहरू होइन, उनीहरू चाहिँ पक्कै पनि अर्को देशमा यसरी जागिरकै खोजमा, जागिरकै लागि भनेर एउटा सानो कामको लागि भनेर अरू विदेश जान नपरोस् होइन। कमसेकम पनि आफ्नो देशमा केही गर्नलाई केही गरेर आफ्नो जीविकोपार्जन गर्न सकोस् त्यही हिसाबले एउटा कार्यहरू नियमहरू बनाओस् र त्यो नियमलाई चाहिँ एकदम लागू गरोस् र त्यही नै हो, भ्रष्टाचार चाहिँ एकदमै रोक्नु पर्यो। हाम्रो नेपालमा चाहिँ एकदम भ्रष्टाचार छ, सम्पूर्ण सबै ठाउँमा, सबै ठाउँमा होइन, लगभग सबै ठाउँमा भ्रष्टाचार छ। हामी सरकारी कार्यालयमा गयो भने एकदमै त्यो भ्रष्टाचार भइरहेको हुन्छ। त्यहाँ पनि एकदम एउटा सरकारले छुट्टै मान्छे खटाएर यस्तै अब केहीहरू त्यस्तो ऊहरू जस्तो के के भन्छ नि त्यो सिआइबीहरू जस्तो त्यो टाइपको तिनीहरू चाहिँ पठाओस्।
सिआइबी टाइपको।
कति मिडियाहरूमा देखिरहेको हुन्छ यस्तो भयो उस्तो भयो होइन। हरेक नेपाली नागरिकहरू पनि सचेत हुनुपर्छ कि अबको पढाइ भनेको अब शिक्षामा चाहिँ एकदम परिवर्तन ल्याउनै पर्छ। पहिलाको त्यो घोक्ने सिस्टमले चाहिँ हुँदैन, व्यावहारिक रूपमा चाहिँ त्यो छँदै छैन होइन दाइ। अब पहिला अब हामी कति अब अनेक थरी घोक्यो, दिमागमा अनेक थरी राख्यो, त्यो अहिलेको हाम्रो जीवनमा कुनै पनि काम लागेको छैन। अहिलेसम्म मैले साँच्चीकै भन्दाखेरि काम लागेको छैन कि कुनै विषयहरू के, कुनै सब्जेक्टहरू हाम्रो दैनिक जीवनमा चाहिँ डेली लाइफमा त्यो कुराहरू चाहिँ पर्दै पर्दैन, त्यो कुराहरू चाहिँ परेकै छैन। जुन रूपमा हामीलाई चाहिनु पर्ने कुराहरू हुनुपर्ने थियो त्यो कुराहरू चाहिँ हामीले पाइएन। बाहिर बाहिर अब इन्टरनेटको जमानामा यसो कता यताउति हेरिन्छ होइन, कोही बाठो भएर चलाख भएर यताउति पढ्न गइन्छ, यताउति छुट्टै कुरा छुट्टै नलेज लिन्छन् होइन। अनि अधिकांश जनताहरूको बच्चाहरू स्टुडेन्टहरू सानो सानो भाइहरू बहिनीहरू साथीभाइहरू चाहिँ त्यो नलेज चाहिँ लिन पाउँदैन कि होइन। सबैलाई बराबर चाहिँ गर्नुपर्छ कि मतलब अब शिक्षामा चाहिँ परिवर्तन चाहिँ जसरी नै ल्याउनै पर्ने देखिन्छ होइन त।
हो
अब हाम्रो देशको नेपालको अहिलेको हिसाब अहिलेको वातावरण हेर्ने हो भने चाहिँ मलाई त्यस्तै लाग्छ है।
हो सबै यो शिक्षादेखि यो यता देश विकासदेखि चाहिँ सबै परिवर्तन यो सबै कुरामा चाहिँ टाइट हुनु पर्यो।
तिमीलाई कस्तो लाग्छ?
जे कुरामा पनि एकदम चुहावट छ नि त, यो कुनै चिजमा शिक्षा क्षेत्रमा होस् या कुनै पनि तपाईँहरूको कुनै पनि हुन्छ नि त, तपाईँहरूको यसमा चाहिँ विकास गर्ने भनेर बजेट छुट्याउँछ नि, त्यो बिचमै
एकदमै क्या चिलाएको चाहिँ तपाईँको माइक
दुवै सबै कुरामा चाहिँ तपाईँहरूको चुहावट भएर नै हो त्यहाँ अलिकति राम्रोसँग विकास हुन नसकेको। अब कुनै पनि विद्यालय बनायो भनेर बजेट छुट्याउँछ, आधी पैसा बिचतिरै सकिसकेको हुन्छ कि राम्रोसँग त्यो हुँदैन।
हो त्यही कुराले हो क्या खासमा हो त।
अनि पढाइको लागि अहिले त धेरै किताबहरू हुन्छ के के होइन, अब प्र्याक्टिकलदेखि मिसिनरीहरू दे भन्छ, त्यही बजेट खतम पनि भइरहेको हुन्छ कतिपय।
अनि
त्यसरी चाहिँ नहोस्, भ्रष्टाचार भएन भने मान्छे उठ्छ।
त्यही त, त्यही कारणले गर्दाखेरि नि
अनि एउटा शिक्षामा त्यही हो, पढाइ सँगसँगै एउटा प्र्याक्टिकल्ली कुनै विषय छ भने प्र्याक्टिकल्ली गयो भने पछिको लागि भविष्यको लागि उसलाई राम्रो हुन्छ।
ऊ एउटा आफू सक्षम हुन्छ नि त होइन हरेक कुरामा कि त।
त्यही
यो के अरे यो त पोडकास्ट जस्तो पो भयो त यो के भन्छ अरे यो बाटो बनाउने कुरामा नि के दाइ, हाम्रो गाउँतिर भनौँ, तपाईँको गाउँतिर भनौँ होइन, उहाँको गाउँतिर भनौँ होइन, तपाईँको बाटो पिच गर्ने भनेर बजेट छुट्यायो, जस्तै मानौँ अब सानो रकम भन्छु म होइन, लाग्न त करोडौँ लाग्छ होइन, 1 लाखको बजेट छ भने तपाईँको त्यो रोडसम्म आइपुग्दाखेरि 40,000 जति त 40,000 जतिसम्म घटिरहेको हुन्छ क्या होइन।
त्यहाँदेखि त्यही थोरैमा कति बन्नु, तलकोले पनि फेरि अलिअलि खानै पर्यो, त्यो खाँदा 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 लास्टमा पनि अब 10%को काम गर्नुपर्ने 2% मात्र बनिदिन्छ के काम, ठ्याक्कै त्यसो भइदिन्छ।
खानै पऱ्यो क्या, त्यस्तै हुन्छ के। तपाईँको हेर्नु न पिच गर्छ यति गर्छ के तपाईँको, त्यो पनि अब राम्रोसँग गरे त हुन्थ्यो नि होइन। तपाईँको 2 वर्षपछि त्यो पिच पनि पुरै भत्किँदै जान्छ क्या, त्यहाँ त्यो यस्तो झारपात उम्रिएको देखिन्छ, अनि त्यसै त्यो बिस्तारै त्यो पानीले उ गरेर राम्रोसँग फिनिसिङ पनि गरिदिँदैन के।
अँ अँ
एक हिसाबले अब जस्तै यत्तिकै ल 2 इन्चको पिच गरे पनि त्यसलाई फिनिसिङ राम्रो गऱ्यो भने त त्यो त राम्रोसँग टिक्छ नि त होइन। कोटार्ने त्यो एउटा साइडबाट कोटार्ने यो पानीले कोटार्ने त्यो बाटो त हुँदैन नि त।
अँ
एक हिसाबले राम्रो बन्यो नि त, त्यो पानीको कटन ठ्याक्क सट्टै गयो यता अर्कोतिर।
अँ
अनि तपाईँको त्यही अब जे पाइ त्यही गरिदिन्छ क्या, अनि यत्तिकै पिच गऱ्यो माथि कालो पत्रे हानिदियो अनि त्यसपछि सक्यो कि। अनि त्यसपछि अब 1-2 वर्षमा त्यो अब गाडी पनि अब त्यहाँ ठुलो ट्रक पनि त्यही हिँड्यो है त्यत्रो बाटोमा, त्यही मोटरसाइकल पनि त्यही हिँड्यो है, अब जिप गाडी त अब डेली हिँड्ने, अब बसहरू त डेली हिँडिरहेको हुन्छ।
अँ
अझै त्यो भारी बोकेको ट्रकहरू कति त्यो टनहरू सयौँ टन बोकेको त्यो गाडीहरू, हेभी गाडीहरू अब छिराइदिन्छ, अनि त्यसपछि बिग्रिन्छ कि होइन।
हो, तर त्यस्तै भइरहेछ यो गाउँ साइडमा चाहिँ।
अनि त्यो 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 साइडमा चाहिँ त्यसरी भारी बोकेर चाहिँ नहिँड्दा अलि राम्रै होला होइन, अलि थोरै थोरै लाने नि बरु होइन, त्यो कन्टिन्यू कि त्यही माथि अब सानो अब बजेटको रकम सानो हुँदै जान्छ, अनि त्यसपछि झन् थोरै लगतमा राम्रो कमसल बाटो बनाउने, अनि त्यसमाथि झन् ठुल्ठुलो ऊहरू हेभी गाडीहरू चलाइदिने, अनि त्यसपछि बाटो चाहिँ कहाँ हो कहाँ हो खल्यात खल्यात छैन।
थोरै पनि हो कि बाटो बनाउँदै पहिल्यै मजबुत टाइपले बनाउनु पर्यो। त्यो
त्यसपछि त अर्को वर्ष त बाटै हुन्न कि त्यहाँ, त्यस्तो हुन्छ नेपालमा, त्यस्तो छ। अनि यसो विदेश आएर हेर्दाखेरि जस एउटा हिसाबले अब मैले विदेशै राम्रो छ आफ्नो देश नराम्रो छ भन्न खोजे होइन, तर एउटा हिसाबले के भने विदेशमा अलिकति सिस्टमले हिँड्छ, सिस्टमले गर्छ, त्यही नै कुरा हो।
अँ
साँच्चीकै भन्ने हो भने हाम्रो देश भनेको त एकदम ब्युटिफुल, एकदम स्वर्गै हो। जे पनि हामीले यहाँ चिसोको समयमा हामी यसरी बिना ज्याकेट हिँड्न सक्दैन। अहिलेको समयमा हामी नेपाल जाने हो भने यो ज्याकेट खोलेर टी सर्टमा हिँड्न सक्छ, हो कि नै दाइ भन्नु त?
अँ हो।
गर्मीमा पनि हामी एटलिस्ट हामी त्यो गन्जी लाएर टी सर्ट राम्रै लाएर हिँड्न सकिन्छ नि त। यहाँ त हिँड्नै सकिन्न, भनेको घामले खान्छ, खाना त नेपालमा नि खान्छ, नखाने होइन, मैले त्यो भन्न खोजेको नै होइन। तर नेपालमा चाहिँ हामीले सुहाउँदो, हाम्रो शरीरले सुहाउँदो वातावरण चाहिँ छ है सदाबार 12 महिना जस्तो लाग्छ है त होइन।
सबै मिलेको चाहिँ छ।
तपाईँको हिमालतिर गयो भने त छुट्टै कुरो भयो, त्यो त अब माथि नै भयो, चिसै भयो, त्यो सधैँ अब हिउँ आइसै जाने ठाउँमा त अब त्यहाँ तातो छ भनेर त कसरी भन्न मिल्यो र होइन।
अँ
अब त्यहाँ गएर त अब चिसो त भइहाल्छ, तर अरू बस्तीहरूमा, तल तलको बस्तीहरूमा हामीले सबै हाम्रो मौसमहरू हामीले चाहिँ लिन पाइन्छ कि हामीले टेस्ट गर्न पाइन्छ। तल तराई गयो गर्मी, अलि माथि गयो शीतलो, अलि माथि गयो चिसो, सम्पूर्ण हामीले गर्मी यो के अरे जाडो छल्ने एउटा छ नि त ठाउँ आफ्नै देशमा छ होइन। यहाँको मान्छे त गर्मी छल्नलाई उहाँ अमेरिका जानुपर्छ।
सबै मिलेको चाहिँ छ।
अब यहाँ अहिले चिसो छ, उता गर्मी छ, उता गर्मी हुँदा यता चिसो हुन्छ, छल्नलाई मान्छे यता र उता गर्नुपर्छ, अर्को देश भिजा लगाएर जानुपर्ने हुन्छ, अर्को देश अब प्लेन टिकट काटेर जानुपर्ने हुन्छ। आफ्नो देशमा त हुँदैन नि त है। जस एउटा आफ्नै ठाउँमा अलिकति न्यानो भएर बस्न पाइयो होइन, एउटा गर्मीको बेला चिसोको ठाउँमा अब फेरि जान पाइयो।
उम्,
अब हरेक बोट बिरुवाहरू पनि हरेक पाइन्छ। अब हाम्रो के भन्छ अरे बोट बिरुवाहरू फलफुलहरू पनि हरेक पाइन्छ सबै सदाबहार लगभग। अब सदाबहार भन्नु सदाबहार त हुँदैन, तर सदाबहार जस्तै अब बेमौसमी अरू अब जस्तै अब कोही हिउँदमा नहुने, अब फेरि कोही बर्खामा हुन्छ, बर्खामा नहुने हिउँदमा हुन्छ होइन।
उम्,
अनि थरी थरी थरीको ऊहरू फलफुलहरू पनि पाइन्छ नि त, बोट बिरुवा पनि। अनि त्यही जस त्यही उसले गर्दाखेरि मलाई चाहिँ आफ्नो देश चाहिँ एकदम प्यारै लाग्छ।
हाम्रो देश चाहिँ एकदम ब्युटिफुल कन्ट्री छ, तर विकास चाहिँ गर्न नसकेको मात्र हो।
हो कि के नि हुन्न,
अब बाहिर आउँदाखेरि बाहिर विदेश आयो, धेरै कुरा देखियो बुझियो। यो विदेश भनेको चाहिँ सिस्टमेटिक छ र यहाँको संविधान जस्तो छ त्यो अनुसार रुल अनुसार हिँड्छ यहाँको जनताहरू पनि। नेपालमा संविधान र अनि न सरकार हिँडेको छ न जनता हिँड्ने, दुवैजना उस्तै भएर हो। रियालिटी चाहिँ यही हो।
अलि उस्तै भयो।
सरकारले राखेको जुन नियम छ, अब सरकारलाई अब त्यो अस्तिको जेनजी आन्दोलनमै देख्नुभयो, कुनै पनि त्यसमा गोली चलाउने मार्ने कुनै पनि त्यो संविधानमा नभएको कुराहरू त्यो गर्न नहुने।
त्यस्तो गरियो अब
एक त फेरि जनताले पनि एउटा संवेदनशील जुन सिंहदरबार थियो त्यस्तोहरू जलाउनु पनि नहुने, किनभने म दुई पक्ष सबैमा समान्तर हेर्ने मान्छे हो। बाहिर आएर मैले धेरै कुराहरू देखेको छु। त्यो कुराहरू चाहिँ जनताले पनि बुझ्नु पर्यो। आफ्नो देश नै नाश हुने कार्यहरू पनि गर्नु भएन र एउटा संविधानमा के कस्तो छ सबै जनतालाई हुने चिजै लेखेको हुन्छ धेरै संविधानमा, त्यो विपरीत गएर जनताकै छोराछोरीलाई मार्नेदेखि भ्रष्टाचार गर्ने चाहिँ रोक लाग्यो भने अटोमेटिकली देश यतिकै विकास पनि हुन्छ।
गर्नु भएन एकदम
र अनि सिस्टम बाई सिस्टममा हिँड्न सक्यो भने त्यतिकै विदेश विदेश विकसित भएको होइन, त्यही सिस्टम अनुसारले चलेर नै विकसित भएको।
हो,
त्यो अनुसारले चल्ने हो भने नेपाल पनि एकदम स्वर्ग नै होला, छिटो नै हुन्छ त्यो सिस्टममा हिँड्ने हो भने चाहिँ म चाहिँ त्यही भन्न चाहन्छु।
चलेर नै स्वर्गै हुन्छ नि त यार, एकदमै स्वर्ग हुन्छ नि, एकदम एकदमै स्वर्ग हुन्छ नि तपाईँको। मलाई त आफ्नै देशमा बस्न मन लाग्छ यसो विदेश आएर कि। पहिला चाहिँ मलाई कस्तो लाग्छ भने विदेश भनेको वाउ खतरा दामी लाइफ हुन्छ त्यहाँ भन्ने टाइपको हुन्थ्यो मलाई यहाँ आउँदाखेरि पनि होइन। अब यहाँ अझै यहाँ बस्दाखेरि पनि अरू देशमा अझै दामी होला, अझै बेटर होला भनेर हामीले अझै पनि सोचिरहेको हुन्छ होइन। तर साँच्चीकै भन्नु पर्दाखेरि साँच्चीकै नै मनबाट भित्रबाट भन्दाखेरि नि कसम नेपाल नै ठिक हो जस्तो लाग्छ मलाई। किनभने हरेक कुरामा समस्या हुन्छ होइन।
नेपाल नै ठिक हो, किनभने
किनभने हामी ढुङ्गालाई पुजेर आएको मान्छे सानोमा है, मैले धर्मको कुरा गरेको होइन फेरि, हामी सानोमा ढुङ्गालाई हामी पूजा गरेर आएको मान्छे, हामी ढुङ्गालाईसम्म देउता मानेर आएको मान्छे हामी होइन। हाम्रो परिवेश, हाम्रो संस्कृति, हाम्रो लानसान रीतिरिवाज भनेको छुट्टै छ र अर्को भाषा पनि छुट्टै छ। सबै कुरा हामीले ट्रान्सलेट गरेर पनि सबै कुराहरू हामीले बुझाउन सकिँदैन, त्यो हामीले बुझ्न पनि सकिँदैन, उहाँहरूले बुझाउन पनि सकिँदैन। किनभने वातावरण छुट्टै छुट्टै किसिममा हुर्केको छ, छुट्टै छुट्टै संस्कृतिमा हुर्केको छ। त्यही भएर हामीले सम्पूर्ण कुराहरू चाहिँ हामीले कोही ऊहरू चाहिँ हामीले बुझाउन सकिँदैन। जस्तै हामीले अहिले यहाँको भाषा बुझेर पनि हामीले बोल्दाखेरि तिनीहरूलाई हामीले तिनीहरू आफै बोलेको जस्तो, तिनीहरू यहीँको मान्छे बोले जस्तो हामीलाई तिनीहरूले फिल गर्दैन कि। हो कि त्यहीँ भन्नु त तपाईँले यदि एउटा मान्छेले जस्तै नेपाली बोलेको मान्छेले हामीलाई बोलिरहेछ भने उसले हामीले भन्न खोजेको, हामीले हाम्रो मनमा लागेको कुराहरू उसले ठ्याक्कै भन्न सकिँदैन, उसले बुझाउन सकिँदैन हामीलाई होइन।
अब यहाँको
अब हरेक भाषाको पनि प्रब्लम हुन्छ कि कोही कुराहरू अब जस्तै हामीले आफ्नै मनले राम्रो मनले सोचेर, जस्तै तपाईँलाई अब तपाईँ यहाँको हो, म नेपाली हो मानौँ होइन, तपाईँलाई मैले अब एउटा शब्द भने अब मैले भने तपाईँलाई, अब मैले मेरो तर्फबाट राम्रो तरिकाले भने तर उसले गलत तरिकाले बुझेर आएको हुन्छ कि, अनि तपाईँलाई के हुन्छ, अनि त्यो राम्रै हो, तर राम्रै हो काम गर्ने सिलसिलामा होइन, अनि त्यो शब्द राम्रै हो, त्यो राम्रै तरिकाले भनेको, तर तपाईँको तर्फबाट के हुन्छ भने तपाईँले अर्कै सोचिरहेको हुन्छ, किनभने हाम्रो भाषा मिल्दैन, अर्कै तरिकाले सोचिरहेको हुन्छ। अनि त्यसपछि हामी बिच अलिकति नराम्रो हुन्छ क्या, जस्तै उसले मलाई नराम्रो भन्यो भन्ने टाइपको त्यो सोच बनिन्छ कि त्यो भाषाको कारणले। ए मैले यो कुराहरू मैले भोगिरहेको छु कि मैले राम्रो, उनीहरूले राम्रै तरिकाले भनिरहेको हुन्छ तर आफूले नराम्रो लाग्न पनि सक्छ कहिले कहिले होइन, त्यस्तो पनि हुन्छ कि कहिले कहिले त्यो कामको बेलामा। अनि मैले भन्छु कि मैले मसँग काम गर्ने सहकारीहरूलाई चाहिँ काम गर्ने साथीभाइलाई चाहिँ म भन्छु कि मैले केही कुराहरू भन्छु, तिमीले केही कुराहरू भन्छौ, कहिले कहिले मैले तिमीले भन्दाखेरि मैले नबुझेर म कहिले कहिले रिस पनि उठ्छ, तर मैले भनेको बेला तिमीले कहिले कहिले रिस उठ्छ, त्यो यो भाषाको कारणले हो भनेर मैले बुझाइदिन्छु कि मैले त्यस्तो भनिदिन्छु कि मैले केही गल्तीहरू केही बोले भने मैले नजानेर भनेको, मैले अब अर्कै तरिकाको अब टोन लाउँछ, त्यो कुरामा चाहिँ माइन्ड नगर है भनिदिन्छ कि, अनि तिनीहरू पनि खुसी हुन्छ, हो हो तिमीले भनेको ठिक कुरा हो भन्छ है। विदेशमा अलिक
हो, अर्काको देशमा यस्तो हुन्छ नि त, हामी भाषा आउँदैन, एक शब्द टक्क टक्क भन्दाखेरि अलिक ठाडो भाषा जान्छ।
ठाडो भाषा जान्छ क्या।
अब हाम्रो इन्टेन्सले त होइन, त्यस्तो हुन्छ कतिपय ठाउँमा, बुझ्नेले त बुझिहाल्छ, नबुझ्नेले चाहिँ होइन यसले इन्टेन्सले नै यसो भने हो कि भन्ने हुन्छ क्या। यहाँ अब नर्मल बोल्दाखेरि चाहिँ तपाईँहरूको त्यो ठाडो भाषा नै सिकिन्छ क्या, यहाँ ठाडो ठाडो भाषा अब त्यही हुन्छ।
कुनै त राम्रो बोल्ने पनि छन्, तर सुरुमा सिक्ने त्यही त हो कि फेरि नराम्रो गाली गलौज गर्ने त्यस्तो खाले सिकाउँछ नि फेरि सिकाउने बेला अनि फेरि
अनि त्यो अलिकति अनि त्यस्तो सिक्दैन क्या सुरुमा, अनि कुनै ठाउँमा गएर ठ्याक्कै त्यही शब्द प्रयोग गर्दाखेरि ठाडो हुन जाने मात्र हो, भन्न खोजेको त्यस्तो नहुँदा पनि अब त्यो मनमुटाव अलिकति हुन सक्ला, तर पनि यहाँको मान्छे त्यस्तो हुँदैन।
त्यो अलिकति बाङ्गे यसरी अब यसरी अब मायालु तरिकाले भन्ने टाइममा अब सिधै लाएर यसरी छुरी घोच्या जस्तो प्याच्च भनेर सिधै लाएर गरेपछि रिस उठ्छ नि त होइन, बिचरा उसलाई पनि रिस उठ्छ नि त। अब हामीले भन्न खोजेको त त्यो होइन, तर उसलाई चाहिँ त्यो पऱ्यो नि त मनमा, अनि त्यसपछि उसलाई रिस उठ्छ क्या होइन।
हो
हामीलाई पनि त्यही त हो, तिनीहरूले अब भन्न खोजेको त उसले अब राम्रैसँग भन्न खोजेको, तर हामीलाई अब सिधै लाग्छ, अनि त्यसपछि हामी पनि कहिले कहिले रिसाउने त्यो सिचुएसन भन्न सक्छ कि होइन।
हो हो,
गफ गर्दा गर्दा लामो पो भयो, क्यामेराम्यानको हात पनि गल्यो होला।
गफ गर्दा गर्दै लामो भयो जस्तो छ।
अब बिस्तारै अब यहाँ यस्तो सुन्तला खाने हो अब एकछिनमा।
अब चाहिँ के गर्ने हो, कि कति भयो, टन्नै भयो होला दाजुभाइको गफगाफ आजलाई।
अब इन गर्नु पर्ला, अब सुन्तला खाने हो हामी, धेरै भयो।
के अझै क्यामेराम्यानको हात दुखिसक्यो, अब उहाँलाई पनि रेस्ट चाहिन्छ होला।
अब होइन रेस्ट चाहिन्छ। अब त्यही हो, अब कुनै कुराहरू गल्ती बोलेको छ भने चाहिँ माफ गरिदिनु होला। अब त्यति बोल्न अब आउँदैन राजनीतिक बारेमा अथवा अन्य कुनै शब्दहरू भुलचुक नराम्रो केही शब्दहरू बोलेको छ भने चाहिँ माफ गरिदिनु होला। अब मेरो तर्फबाट, अब दाईको तर्फबाट पनि त्यही नै होला होइन।
त्यही नै हो, कतिपय हामी पनि बोल्दा बोल्दै जानी नजानी अन्जानमा मिस्टेक पनि हुनसक्छ, त्यसलाई चाहिँ सोच्याएर बुझ्दिनँ होला।
अब सबै कुराहरू
कतिपय हामी मान्छे हो, कतिखेर बोल्दाखेरि मिस्टेकले अब कुरै कुरामा आउँदाखेरि अब यहाँ देश विदेशको कुरा पनि भयो, अब खास गरी राजनीतिको कुरा टाइपमा जाँदा जाँदै फेरि यताको पनि कुरा भइहाल्यो।
सच्याएर बुझ्दिनु होला। मैले अब यो जाँदा जाँदै आफ्नो यस्तै भयो।
अब एउटा टपिक थियो कहाँ पुऱ्यायो भन्ने पनि हुन्छ कतिलाई, त्यो एउटा नर्मली गफगाफ हो भनेर त्यो बुझिदिनु होला है तपाईँहरूले।
त्यो चाहिँ नभन्नु होला। अब त्यही हो, अब आफ्नो दाजुभाइको यसो गफ त्यही नै बुझिदिनु होला। र नयाँ हुनुहुन्छ भने यसो सब्सक्राइब गरेर राख्नु होला। अब डेली भ्लग त अब मैले अपलोड गर्न सकेको छैन, कता कता मेरो भ्युवर्स पनि कहाँ कहाँ भागिसक्यो, अब टिकटकतिर गइसक्यो होला। अब टिकटकमा पनि छैन फेरि, अब टिकटकतिरबाट पनि कता कता पुग्छ।
ल
अब बिस्तारै अब भ्लग भनेको अब बनाउँदै गर्नुपर्ने थियो, तर म आफै अल्छी पनि भएँ र अर्को कुरा समय र परिस्थितिको कारणले गर्दाखेरि चाहिँ अब समयमा उपस्थित हुन सकेको छैन, भिडियोहरू अपलोड गर्न सकेको छैन। अब कन्टेन्ट अब एउटा इन्टरभ्यूको कन्टेन्ट बनाएर अब डेली लाइफको कन्टेन्टहरू बनाउनु पर्ने अवस्था आएर अब तपाईँहरूलाई अलिकति त्यो गिद्दी लाग्न पनि सक्छ, नराम्रो लाग्न पनि सक्छ, कसैलाई अब मन पराउन पनि सक्छ, नपराउन पनि सक्छ, अब आफ्नो कुरा हो। अब यसो लाइक चाहिँ ठोकिदिनु होला, त्यही नै हो भन्दै अब आजको लागि बाई बाई गर्ने है।
ल ल बाई बाई है, सबैले माया गरिदिनु होला, नयाँ हुनुहुन्छ नि अब लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला, भाइलाई माया गरिदिनु होला।
ल बाई बाई, लभ you है। ल एकदमै
पहिला जसरी गर्नुभएको थियो आगामी आउने दिन जति माया देखाउनुहुन्छ त्यति नै एक्टिभ हुनलाई चाहिँ अब जोस जागर हुन्छ, त्यही भन्न चाहन्छु म चाहिँ
त्यही त दाजुको कहाँ पुगिसक्यो, मेरो अब यस्तै त्यस्तै त्यहीँको त्यही छ।
सबैलाई।
अब एउटै कुवाको भ्याएको त जति उफ्रे नि त्यहाँ त्यहीँको त्यहीँ भने जस्तै भयो।
ल त ल बाई बाई है त, सी you soon.
ल ल bye bye ल।